दर्शकवृन्द, भरतपुर चितवनमा छौँ हामी। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक अधिवेशन महाधिवेशन जारी छ। 7 गतेबाट सुरु भएको महाधिवेशनको कार्यतालिका जुन प्रारम्भमा आएको थियो त्यो 3 दिने थियो, यानि 7, 8, 9मा सबै कुरो सकिएर 9 गतेदेखि नयाँ कार्य समितिले पार्टीको जिम्मेवारी सम्हाल्ने योजना थियो। तर अहिले आज हामी 10 गते कुरा गर्दैछौँ। 10 गते हामी कुरा गर्दै गर्दा पनि अहिलेसम्म निर्वाचन भएको छैन। यहाँ मतदान गर्नका लागि कुना काप्चाबाट देशका अनेकन ठाउँबाट आएका मतदाता प्रतिनिधिहरू चाहिँ मतदान गर्न सकेका छैनन्। कोही जागिरे हुनुहुन्छ होला, कसैको आफ्नै विविध समस्या छन् होला। उहाँहरू केही समय निकालेर पार्टीको पहिलो महाधिवेशन हो कसरी छोड्ने भनेर चाहिँ 3 दिनको समय निकालेर त्यही अनुसार आफ्नो बजेट मिलाएर होटल बस्ने गरी खानलाई यहाँ आइपुग्नु भयो। आज यहाँ चौथो दिन हो र अझ पनि निर्वाचन सुरु भइसकेको छैन, अझ पनि टुङ्गो छैन। पाँचौँ दिनसम्ममा पनि यो सबै प्रक्रिया सकिन्छ कि सकिँदैन भनेर हामी यहाँ आएका देशका विभिन्न कुनाबाट आएका प्रतिनिधिहरूसँग कुराकानी गर्न खोजिरहेका छौँ। कहाँबाट हजुर?
गुल्मी मदाने गाउँपालिकाबाट महाधिवेशन प्रतिनिधि रूपमा आएको।
कहिले आउनुभएको तपाईँ चितवन?
म 7 गते आएको थिएँ। उद्घाटन सत्र हुनुभन्दा पहिला हामी चाहिँ 3 दिनको लागि भनेर आएको हो।
कति दिनका लागि आउनुभएको थियो? आज चौथो दिनमा हुनुहुन्छ।
आज 4 दिन भइसक्यो। यसमा अरू कुरा त सबै ठिक लागेको छ, व्यवस्था पनि ठिकै छ, खाना पिना सबै कुरा। तर एउटा चाहिँ नयाँ पार्टी भएको हुनाले निर्वाचन आयोग जुन छ नि त्यसमा चाहिँ केही प्राविधिक समस्याहरू देखिएका छन्।
तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको हामीले सुरुदेखि एउटा शब्द, एउटा लाइन सुन्दै आएका छौँ, जान्नेलाई छान्ने।
हजुर,
खै
त्यो प्रक्रिया हामी जाँदैछौँ, तर प्राविधिक कारणले विशेष गरी प्रतिनिधिहरू जो भएर आउनु उहाँहरूको चाहिँ दाबी विरोधमा अत्याधिक धेरै दाबी विरोध गलत प्रतिनिधि आयो भनेर चाहिँ निवेदन परेको हुनाले छानबिनमा समय लागेको हुनाले एक दिन समय लम्बिएको हो। त्यो लम्बिए तापनि हामी जान्नेलाई नै छान्ने हो, हान्नेलाई छान्ने होइन भनेर धेरै चाहिँ राजनीति हुन त थकाइ भन्ने शब्द हुँदैन, थकाइ लागे पनि नथाकिकन बसेका छौँ। हान्नेलाई छान्ने होइन, जान्नेलाई नै छान्ने भनेर म उभिएको छु।
जुन जोस र ऊर्जाका साथ तपाईँ यहाँ 7 गते खुट्टा टेक्नुभयो चितवनमा, त्यो जोस बाँकी छ आजको दिनमा पार्टीलाई लिएर, नेतृत्वलाई लिएर अथवा यो महाधिवेशनलाई लिएर?
त्यसमा मेरो केही कुनै कमी आएको छैन, किन जस्तो हिजो हाम्रो सभापति रवि लामिछानेज्यूले आर्थिक भार पऱ्यो भने हाम्रो चाहिँ 5000 प्रवेश शुल्क थियो, त्यो पनि फिर्ता गरिदिनु भयो। तर हाम्रो चाहिँ गुल्मीबाट आएकाले के निर्णय गरेका छौँ भने त्यो 5000 शुल्क हामीलाई नदिनु, बरु जिल्लामा पार्टी कार्यालय बनाउन हाम्रो सहयोगको रूपमा राख्नुहोस् भनेर हामीले जिल्लालाई नै फिर्ता दिएका छौँ। त्यो हामीले लिँदैनौँ। अब देश बन्छ भन्ने आशाका साथ लागेको हो। अलिअलि दुःख कष्ट 10-20 हजार खर्च होला, तर देश बनोस्, भविष्यका सन्ततिहरू यहीँ अडिन पाउन नि मेरो आशा हो।
तर पैसा यहाँले भनेअनुसार देश बनोस् भन्ने इच्छा आकाङ्क्षाले तपाईँ यहाँ अझ पनि अडिग हुनुहुन्छ। जुन जोसका साथ आउनुभएको थियो त्यही जोसमा हुनुहुन्छ, तर समयको केही महत्त्व त होला नि।
समयमा यति किन राम्रो देखिएको छैन बाहिर हेर्नेहरूलाई, किन हाम्रो त प्राविधिक समस्या बुझेर आएको हुनाले हाम्रो लागि त ठिकै छ, तर बाहिर जुन बाहिरबाट पर्यवेक्षण गर्नेहरू अथवा कुरा काट्नेहरूको लागि चाहिँ यति किन नराम्रो भएको छ। यसलाई चाहिँ आज सकायो भने ठिकै होला,
भनेपछि यसरी हेरौँ न, तपाईँहरूको लागि यो जति लम्बिए पनि फरक परेन, बाहिरीका लागि मात्रै कुरा काट्नेलाई मात्रै नराम्रो।
होइन हामीलाई पनि फरक त पर्छ, हाम्रो पनि व्यवसाय छ, बिजनेस छ, हाम्रो पनि कारोबार छ, त्यसलाई फरक पर्छ। हामी चाहिँ देशै बनाउनु भनेर हिँडेको मान्छे एक दुई दिनले चाहिँ अब प्राविधिक कारणले रोकिएको कुरालाई अब गुनासो गर्न जरुरी छैन भन्ने ठान्छु म।
दर्शकवृन्द, हामी आज यही विषयमा यहाँ उपस्थित नेता कार्यकर्ता रास्वपाका सदस्यहरूलाई यही प्रश्न राख्नेछौँ, समयको महत्त्व छ कि छैन? किनभने बिरामी मरिसकेपछि अस्पताल पुर्याएर केही पनि हुँदैन र मान्छे जुन योजना बनाएर, जुन एउटा प्लानिङ गरेर 3 दिनका लागि भनेर आफ्नो गाउँ, आफ्नो व्यवसाय, आफ्नो ठाउँ छोडेर आएकाहरू आज चौथो दिन आइपुग्दासम्म केही पनि टुङ्गो लागिसकेको छैन। पाँचौँ दिन पनि यो टुङ्गो लाग्ला कि नै भन्ने प्रश्न अहिले पनि जारी छ। हामी आज केही नेता कार्यकर्ता र रास्वपाका नेताहरूलाई यही प्रश्न राख्नेछौँ। कति दिनका लागि आउनुभएको थियो चितवन? कहिले आउनुभएको थियो?
म 7, 8, 9 गतेलाई भनेर म 5 गते आएको, बेलुका आइपुगेको, 6, 7, 8, 9 आज 10 भयो, अब भोलि 11 पनि जान्छ जस्तो छ।
अहिलेसम्म पनि टुङ्गो छैन।
अहिलेसम्म पनि टुङ्गो छैन एकदम।
जान्नेलाई छान्ने भन्ने पार्टीको हालत किन यस्तो?
यो अब पहिलोचोटि सबै कुरो व्यवस्थापन गर्दाखेरि अब के हुँदो रहेछ भने हामी पनि नयाँ नयाँ परियो नि त, अनि त्यो अब सिस्टमहरू पछ्याउँदै जाँदाखेरि काहीँ न काहीँ ढिलो हुने, काहीँ काहीँ मिस्टेक हुने। अस्ति एक दिन देखिहाल्नु भयो, 7 गते तपाईँको महाधिवेशनै चाहिँ स्थगित भयो होइन, बन्द सत्रै चाहिँ स्थगित भयो। त्यो यस्तो समस्याहरू आउने, प्राविधिक गडबडीहरू आउने रहेछ क्या, जान्नेलाई छान्ने भन्ने पनि प्राविधिक त्रुटि हुने रहेछ हामीबाट पनि भन्ने चाहिँ भयो।
एउटा यो सबै कुराका बावजुद पनि सबैभन्दा महत्त्वपूर्ण भने समय हो।
हो हो, एकदम
हिजो सबै कुरो सकिएर हिजोदेखि नयाँ कार्य समिति आउनु पर्ने ठाउँमा आज पनि सम्भव त हुँदैन।
हो।
अब भोलि पाँचौँ दिन सायदमा छौँ हामी,
हजुर हजुर, सायदमा छौँ। हो,
समयको महत्त्व छैन कि यहाँहरूको समयको महत्त्व छैन?
अब यस्तो छ, हामीलाई चाहिँ यस्तो अब अहिले चाहिँ के फिल हुन थाल्यो भने कतै यो पहिल्यैदेखि व्यवहारिक पाटोहरू नमिलाएर, प्राविधिक पाटोहरू नमिलाएर अब केही गडबडी भयो होला होइन। तर कस्तो भने उहाँहरूले नेताजीहरूले के बुझिदिनु पर्थ्यो भने हाम्रो कार्यकर्ताको नि हाम्रो भोटर्सको पनि समय छ है, उहाँहरूको पनि समयको महत्त्व चाहिँ बुझिदिनु पर्छ भन्ने उहाँहरूले बुझ्नु पर्थ्यो, बुझ्नु भएन। ठिकै छ, अब पहिलोचोटि भनेर हामीले माफ गरेका छौँ यसलाई, तर फेरि पनि अब दोस्रो राष्ट्रिय महाधिवेशन हुन्छ होइन, दोस्रो महाधिवेशनदेखि दोस्रो कुरादेखि चाहिँ महाधिवेशनदेखि चाहिँ फेरि पनि यस्ता गल्तीहरू दोहोरिनु हुँदैन भन्ने हो। हाम्रो पहिलोचोटि भएर हामीले माफ दिएका छौँ यसलाई चाहिँ। अब यहाँ सबै प्रतिनिधिहरू उत्साहित छ, अहिले देखिराख्नु भएको छ होइन। अब तपाईँको अहिले पनि भन्ने हो भने 90% चाहिँ उत्साहितै छ नि त। त्यो भएको कारणले यो किन यो भयो भन्दाखेरि पहिलो राष्ट्रिय महाधिवेशन भएर, यो दोस्रो भएको थियो भने यो यस्तो हुन्थेन, दोस्रो भएपछि धेरै हुन्थ्यो।
धेरै ढिलो भयो, समयभन्दा एकदमै लेट हामी गइरहेछौँ, घर फर्क्यौँ भन्ने लाग्यो कि लागेन कहिले पनि?
अब यस्तो छ, हामीलाई चाहिँ के उत्साहित भयौँ भने हिजो पुरानो पार्टीहरू हेर्दै आएको तिनीहरूको रवैया योभन्दा खत्तम थियो र हामीलाई के भन्छ कम्तीमा यो ठिक होला भनेर हामी आयौँ, जान्नेलाई छान्ने भन्दै आयौँ। र अब अहिले यसरी आइसक्दा चाहिँ अब कतै कतै अब यो सबै कुरा छोडेर घर जानुपर्छ, आफ्नो काम बित्यो भन्ने पनि भएको थियो। तर फेरि के आयो भने मनमा के आयो भने यो जेनजी आन्दोलनपछिको एउटा जगमा उभिएको यो आन्दोलनपछि आएको एउटा बहुमतको सरकार ल्याएको यस्तो होइन, सरकार चलाइरहेको पार्टी अब काहीँ न काहीँ प्राविधिक गडबडी भयो होला, पहिलोचोटि के धेरै कुरा छुट्यो होला भन्ने भएर अनि होइन बस्नुपर्छ, किनभने हिजो हामीले यत्रो योगदान दिएको छ, यत्रो 182 सिट ल्याउनलाई योगदान दिएको छ, अनि अब त्यो योगदानको कदर गर्नलाई हो भने कम्तीमा पहिलो प्रथम महाधिवेशन हो, प्रथम महाधिवेशनलाई छुट दिउँ भन्ने, पहिलोचोटि भएको गल्तीलाई छुट दिउँ भनेर फेरि अघि मैले भने अब फेरि फेरि गल्ती भयो भने चाहिँ छुट हुँदैन फेरि यो।
होइन, यो समय चाहिँ कस्तो हो भनेपछि अहिले हामी लगत्तै जिल्ला अधिवेशनहरू जेठको 23-24 गते मात्रै सकाएका छौँ। अनि त्यसपछि जेठको अन्तिम हप्तादेखि लिएर असारको 1-2 गतेसम्म हाम्रो प्रदेशको अधिवेशनहरू भ्याइएको छ। अनि त्यसले गर्दाखेरि त्यहाँबाट आउने प्रतिनिधिको जुन नामावली लगायत अन्य डकुमेन्टेसनको कामहरू अस्ति हाम्रो यही असारको धेरै पछि पछिसम्म पनि भइसकेको छैन क्या। अनि त्यसले गर्दाखेरि प्रतिनिधि छनौटमा चाहिँ हामीले प्रारम्भिक नामावली जुन हाम्रो यो 7, 8, 9 गतेभन्दा पहिले नै निर्वाचन आयोगले तयार गरेर कम्तीमा यो 2-3 गतेबाट तयारी गरेर 5 गतेभित्र भ्याइसक्नुपर्ने थियो, प्रकाशित गरिसक्नुपर्ने थियो भन्ने कार्यविधि छ। तर अब प्रदेशबाट नै नआइदियो भने कहाँबाट तयारी गर्ने भन्ने भयो, त्यहाँबाट नै सेड्युल ढिलो हुँदै हुँदै गयो। अनि त्यसपछि 7 गते चाहिँ अब हाम्रो
यहाँले भन्न खोज्नु भएको चाहिँ जिल्लादेखि प्रदेश र केन्द्र हुँदै गर्दा कोअर्डिनेसन बिग्रिया हो।
हो कोर्डिनेसन भन्दा पनि हामीले अहिले लगत्तै चाहिँ जिल्ला अधिवेशनहरू गरे भएर जेठको 23 र 24 गतेसम्म थियो क्या अन्तिम चाहिँ। अनि त्यसपछि चाहिँ 77 जिल्लाको चाहिँ अधिवेशनहरू भ्याइयो। त्यसपछि के के पालिकाहरू पनि बाँकी थियो, केही वडा पनि बाँकी थियो, तिनीहरू पनि भ्याइयो। त्यसपछि लगत्तै जेठको अन्तिम हप्तातिर चाहिँ अब बागमती लगायत अन्य यो कोशीको चाहिँ प्रदेशको अधिवेशनहरू भयो होइन। अनि त्यो भइसकेपछि असारको 1-2 गते पनि हाम्रो चाहिँ प्रदेश अधिवेशनहरू थियो क्या। अनि जस्तै सुदूरपश्चिमकै हाम्रो चाहिँ अन्तिम अस्ति भर्खरै 1 गते चाहिँ सुरु गरेर हामीले 3 गते मात्रै भ्यायौँ क्या, 3-4 गते। त्यसको डकुमेन्टेसन त्यसपछि गर्दा गर्दै हाम्रो फेरि यो अब यो असारकै 4 गतेसम्म त हाम्रोमा प्रदेशकै डकुमेन्टेसन हामी त्यही चुनावमै थियौँ क्या। भनेपछि लगत्तै यो फेरि 7, 8, 9 गते भनेपछि त्यो सबैतिरबाट प्रतिनिधिको नावली त्यहाँबाट आउँदा आउँदा ढिलो भइसक्यो र अनि यो सेड्युलले चाहिँ कार्यक्रम त्यसै ढिला भएको। अनि त्यसपछि 7, 8, 9 गते भन्दाखेरि जुन हाम्रो चाहिँ उद्घाटन समारोह 7 गते भनेको थियो त्यो भयो, उद्घाटन त हामीले टाइममै गऱ्यौँ नि त। तर त्यसपछिको चाहिँ निर्वाचनको सेड्युलमा चाहिँ अब प्रतिनिधिको नावली नभइकन प्रतिनिधिको चाहिँ परिचय पत्रहरूदेखि लिएर जुन प्रतिनिधि कार्डहरू बाँड्नलाई चाहिँ अप्ठ्यारो भयो, किनभने त्यहाँबाट नै आइसकेको थिएन सबै, यथेष्ट हुनु पऱ्यो। अनि त्यसपछि
भनेपछि तपाईँ 3 दिनको लागि आउनु भएको थियो यहाँ,
हामी अब 7, 8, 9, 10 गते लगभग अब होइन 10 गते
3 दिनलाई आउनुभएको थियो। आज तपाईँ चौथो दिनमा आउनुहुन्छ?
पाँचौँ दिनमा पनि टुङ्गो छैन। अब लगत्तै जे भने आज चाहिँ प्रतिनिधिको नामावली यो सबैको लगभग के भन्छ समायोजनको पनि विषय छ यसमा चाहिँ, किनभने चाहिँ लगत्तै हाम्रो समायोजनबाट आउने अन्य जुन समायोजन भएका पार्टीहरूबाट आउने अनि फेरि त्यो चाहिँ नामावली चाहिँ फेरि आउँदै गयो, त्यसमा फेरि त्यसले गर्दाखेरि पनि अलि लम्बियो क्या, त्यसले गर्दाखेरि अनि अन्तिम नामावली चाहिँ त्यस आइसकेपछि बल्ल चाहिँ हामी चुनावमा जान सक्ने भएर केही पदहरू चाहिँ सभापतिले मनोनित गर्नुभयो उहाँहरूलाई होइन। अनि त्यसरी अनि त्यसले गर्दाखेरि पनि केही ढिला भयो। अनि त्यसपछि हामी इभिएममा पनि जाँदैछौँ, त्यो पनि इन्स्टलेसनमा, त्यसमा प्राविधिकहरू पनि नयाँ चाहिँ एउटा चाहिँ रास्वपाले पहिलोचोटि प्र्याक्टिस गर्दैछ, त्यसमा पनि 80वटा मेसिन छ, त्यसले गर्दा पनि केही ढिला भयो होला जस्तो लाग्छ। तर साथीहरूमा उत्साह छ, त्यस्तो चाहिँ ढिला पनि अलिकति के भन्छ नि होटल व्यवस्थापनदेखि यताउता उहाँहरूले चाहिँ पनि यहाँको आयोजक कमिटीले हामीलाई सर्वसुलभ चाहिँ सस्तो रेटमा पनि कुरा गरिदिनु भएको छ। सौराहादेखि यहाँ चाहिँ चितवन पुलचोकदेखि लिएर यहाँको भरतपुरको होटेलहरूमा अरू 2500 5000सम्म पर्ने होटेलहरू हामीले 1500 2500 भित्र 5000 आदि रेटमा पनि हामीलाई सर्वसुलभ दिलाउनु भएको छ। अब बसाइ चाहिँ केही 2-4 दिनले लम्बिन चाहिँ सबै गएको छ, साथीहरूमा घर गइहालौँ भन्ने खालको पनि भएको छ। तर यो पहिलो महाधिवेशन यसलाई हामीले चाहिँ उत्साहपूर्ण तरिकाले महाकुम्भ जस्तै हो रास्वपाको साथीलाई यसलाई सफल पार्नुपर्छ भन्ने पनि छ। सबैमा उत्साह चाहिँ छ त्यसमा। अब यो किनभने ठुलो काम गर्दाखेरि केही कमजोरी चाहिँ हुन्छ, त्यो चाहिँ त्यसमा चाहिँ हामी चाहिँ त्यति चाहिँ अब यसमा रिसाइहाल्नुपर्ने र गल्ती नै भइहाल्यो भन्नुपर्ने पक्षमा चाहिँ छैनौँ।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक महाधिवेशन जारी छ। 7 गतेदेखि 9 गतेसम्म हुने भनिएको महाधिवेशन आज 10औं गते पनि जारी छ र 11 गतेसम्म पनि सकिन्छ कि सकिँदैन भन्ने टुङ्गो छैन। यो परिप्रेक्ष्यमा जुन नेता कार्यकर्ताहरू आफ्नो व्यस्तताको समयबाट केही समय लिएर पार्टीको यो ऐतिहासिक महाधिवेशनमा सहभागी हुन आएका थिए, कोही मैले सुरुवाती चरणमै भनेअनुसार कोही जागिरे छन्, कोही विभिन्न पेसामा छन्, उनीहरूले आफ्नो त्यो व्यस्तताका बावजुद 3 दिन 7, 8 र 9 का लागि समय निकालेर केही आर्थिक रूपले आफूलाई सबल बनाएर विभिन्न ठाउँबाट चितवन आइपुगे। तर आज 3 दिनका लागि आएकाहरू आज चौथो दिनमा पनि महाधिवेशन के हुन्छ, निर्वाचन प्रक्रिया कसरी अगाडि बढ्छ, कति बेला हुन्छ भन्ने टुङ्गो छैन। त्यसै सन्दर्भमा आज हामीले सोधेका थियौँ, यहाँ उपस्थित नेता कार्यकर्ताहरूलाई सोधेका थियौँ के जान्नेलाई छान्ने भन्ने पार्टीले समयको महत्त्व बुझ्न सकेन अथवा जान्नेलाई छान्ने भन्ने पार्टीको नेतृत्व पङ्क्तिको समय मात्रै महत्त्वपूर्ण छ अथवा यहाँ विभिन्न ठाउँबाट आएका नेता कार्यकर्ताको पनि। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, भरतपुर, चितवन।